आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
अब आजको जुन सिनेमा दर्शकहरूले हेर्नु भएको छ, यो त हाम्रो एउटा स्पेसल सो थियो हाम्रो आर्टिस्टहरूको लागि होइन, सिनियर व्यक्तित्वहरूको लागि देखाएको थिएँ मैले। मेन कुरा भनेको हाम्रो दर्शकलाई कस्तो लाग्यो, दर्शकलाई मन पर्यो कि परेन भन्ने एक किसिमको उत्सुकता थियो, डर थियो। तर आज बिहानदेखि बिहान सो पनि हाउसफुल भएको छ जताततै होइन। र उहाँहरूको डाइरेक्ट रिभ्यू मेरो मोबाइलमा आइरहेको छ, मेसेन्जरमा एकदमै राम्रो भन्नुभएको छ, सबैले अप्रिसिएट गरिदिनु भएको छ, सबले टिकट काटेको होइन, मैले फिल्म हेर्न जाँदैछु भनेर सुत्त एउटा स्क्रिनसट गरेर टिकटको पठाइराख्नु भएको छ मलाई। भनिसकेपछि यति माया मैले मेरो दर्शकबाट पाइरहेको छु। डर अलि दिन त रहला नि होइन, तर एक किसिमको कन्फिडेन्ट चाहिँ के भयो भने दर्शकले मेरो फिल्मलाई स्वीकार दिनुभएको छ, मैले गरेको मेहनत, हाम्रो टिमले गरेको मेहनतलाई स्वीकार दिनुभएको छ, त्यो चिजमा चाहिँ अप्रिसिएट आफैलाई
I think यो मुभी हेरिसकेपछि चाहिँ नितालाई कति राम्रो देखिएको भनेर सबले तारिफ गर्दै हुनुहुन्छ। अब नेपाली फिल्म क्षेत्रको सबैभन्दा नम्बर 1 राम्रै नायिका भनेर पर्नुहुन्छ जस्तो लागिरहेको छ यो फिल्म हेरेर। तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ आफैलाई स्क्रिनमा हेरिसके पछाडि?
म त साँच्चीकै राम्रो देखेको छु, साँच्चीकै राम्रो देखेको छु। म आफै हेर्छु, म आफै टल्ल परेर हेर्छु मलाई होइन।
आफैलाई राहत मिलिरहेछ एभ्री सिनमा।
एकदम आफूलाई देखेर मक्ख परिरहेको छु। जस्तो हाम्रो लाइट थियो होइन, लाइटिङ जुन हिसाबले सिनेमाटोग्राफरले गर्नुभएको थियो, सिनेमाटोग्राफरै अब अलिकति सिनियर हुनुहुन्छ होइन, कवीरलाल सर जस्तोको हातबाट मैले आफूलाई त्यो पर्दामा देखिनु भने धेरै ठुलो कुरा हो। एकदमै मिहिनेत गरिदिनु भएको छ मलाई राम्ररी देखाउनलाई, राम्ररी देखेँ मैले।
सो यता हरिहरजीलाई पनि सोधिहालौँ है, विशेष गरी चाहिँ एक्सन रुचाइएको छ तपाईँले गर्नुभएको छ होइन, कतिको गाह्रो भयो पहिला त्यहाँबाट सोध्न चाहन्छु म एक्सन, किनकि अभियसली चन्द्रकन्द सर हेरिसके पछाडि काहीँ न काहीँ एक्सन त झुक्रिनै हाल्छ होइन, कतिको गाह्रो भयो आफैलाई पनि एक्सन एक्टरको रूपमा चाहिँ आफूले आफूलाई इस्टाब्लिस गर्छु भन्ने सोच चाहिँ आयो क्या तपाईँलाई?
एक्सन गर्न गाह्रो भएन, त्यति धेरै गाह्रो भएन। किन भन्दाखेरि त्यो एक्सन गराउने तरिकाहरू एकदमै युनिक थियो, सजिलो थियो, सहज थियो। त्यसरी मलाई एक्सन गराइएको थियो। त्यो कारणले गर्दाखेरि मलाई त्यस्तो अप्ठ्यारो गाह्रो फिल भएन। र मैले यो गर्छु अथवा मैले यस्तो गर्छु भनेर त्यो कुनै पनि प्लान गरेको थिएन। स्टोरीमा जे जे थियो, डिरेक्टरको गाइडेन्स जस्तो थियो त्यही डिरेक्टरको गाइडेन्स अनुसार मैले काम गरेको हो। अब त्यसमा उहाँले मलाई जे गराउनु भयो मैले त्यो गर्ने कोसिस गरेको छु, त्यही नै हो।
तपाईँले आफ्नोमा चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो? तपाईँलाई चाहिँ कसरी लिए अडियन्सले आज?
मलाई धेरैभन्दा धेरै म्यासेजहरू आइरहेछ मेरो पेजमा, इभन मेरो आफ्नो क्लाइन्ट्सहरूको म्यासेज आइरहेछ। ती म्यासेजहरूले म खुसी छु र अझै पनि धेरैजनाहरूले मुभी हेर्नु भएको छैन, आज त फर्स्ट डे हो, अझै हेरेर प्रतिक्रिया दिनुहुन्छ होला भन्ने आशा छ र स्टिल now अहिलेसम्म राम्रो प्रतिक्रिया पाइरहेको छु म।
सो विपना म्यामलाई पनि सोधिहालौँ है, सबभन्दा सुरुमा त विपना म्यामको लागि एक जोरदार ताली चाहिँ बन्छ सबैजनाबाट होइन। दामी कमब्याक, एकदम दामी कमब्याक थियो है, एकदम मजा पनि आयो आज आफैलाई हेरेर चाहिँ हुन्छ नि। पछि एक त विशेष गरी हामीले अहिलेसम्म चाहिँ 16 वर्ष पछाडिको कमब्याक भनेर भनिरहेको थियौँ होइन, तर यो 16 वर्ष पछाडिको कमब्याक आफैले पर्दामा आफैलाई निहाल्दाखेरि कस्तो रह्यो त्यो मोमेन्ट, त्यो सोध्न चाहन्छु।
साँच्चै भन्नुपर्दाखेरि धेरै डर लागेको थियो मलाई। मान्छेहरूको अब त्यो 16 वर्ष पहिलाको विपनालाई देखिसकेपछि बिचमा केही पनि कुनै पनि रोलहरू कहीँ पनि नआइसकेपछि एउटा लिड रोल गरेर ठ्याक्कै स्टप गरेर घरजम गर्न गएकी चेली फेरि आउँदाखेरि एक्सपेक्टेसन धेरै हाई थियो मान्छेहरूको। कुनै पनि चिजको एक्सपेक्टेसन हाई भयो भने डर लाग्छ, त्यो चिज पुरा गर्न सकिन्छ कि सकिँदैन भनेर। अब हुन त यसमा मेरो थ्रु आउट भयङ्कर लामो मै मै रोल होइन, तर पनि जति जे यस्तो ठुल्ठुलो कलाकारहरूको भिडमा म पनि फसेको छु, त्यसमा जति पनि मैले आफ्नो काम गरेँ, आज मैले सबै दर्शकहरूसँग बसेर मुभी हेरेँ, हेर्दाखेरि सबैको जुन रेस्पोन्स जुन पाएँ मैले, त्यसको लागि मैले धेरै धेरै thank you भन्नुपर्छ, धन्यवाद पनि भन्नुपर्छ।
जस्तो हजुरले चलचित्रमा यति धेरै रुवाउनु भएको छ कि अझ एन्डिङमा त अझ बढी रोएको छौँ हामीहरू होइन। हजुर चाहिँ छ, हजुर चाहिँ त्यो सिन हेरेर कति रुचाइदिएको छैन।
सिन हेरेर भन्दा पनि हाम्रो डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, उहाँलाई पनि थाहा छ, यो सिन गर्दाखेरि मैले हरि हरि भनेर रुनुपर्ने ठाउँमा मैले कुसु कुसु भनेर रोएछु कि। त्यो एकदमै त्यो मैले सिन गर्दा गर्दै त्यो हरि चाहिँ मेरो छोरा कुशाग्र हो भन्ने खालको मैले त्यस्तो फिल भएछ क्या मलाई। म एकदम थर्र कामेर कति बेलासम्म म एकदम यसो गरेर बसिरहेको छु। डाइरेक्टर साहबले आएर फेरि मलाई रिल्याक्स ओके ओके भनेर भन्नुभएको थियो। त्यो सिन चाहिँ अहिले मलाई फेरि याद आउन आउन लाग्थ्यो, फेरि चस्मा लगाएर आँखा यस्तो घुमाएर चारैतिर गरेर एकदम मैले आफूलाई रिल्याक्स गरेँ। कलाकार भइसकेपछि जस्तोसुकै रोल गर्नुपर्छ, तर पनि म अब यस्तो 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 रोलहरू देखेँ भने म एकदम रियल फिलिङमा आउँछु, फिलिङमा, त्यही भएर अलिकति गाह्रो चाहिँ भएको थियो मलाई। र त्यसको रिजल्ट अहिले सबैले मलाई जुन दिनुभयो, धेरै धेरै thank you भन्न चाहन्छु सबैले। हजुरहरूलाई मन पऱ्यो सबैले एकचोटि भनिदिनुहोस् न।
एकदमै
Thank you so much. सबैभन्दा ठुलो सफलता यही हो। अब मिडियाले त सबैले नै हामी सबैलाई माया गरेर, हाम्रो पुरा युनिट ह्रस्व दीर्घ युनिटलाई माया गरेर एउटा भयङ्करै ठुलो सपोर्ट गर्नुपर्छ, गर्नु भएको छ कि हाम्रो हरेक चिजहरू, हाम्रो यहाँको फिल्म कस्तो बनाएको छ के छ भनेर दर्शक भनेको भगवान् हुन्, दर्शक अगाडि पुर्याउने एउटा काम गरिदिनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने फिल्म जस्तै बनेको छ, एउटा सन्देशमूलक पनि छ, एउटा सोसाइटीमा के कस्तो भइरहेछ हाम्रो यो सबै चिजहरू, सबै चिजको मिश्रण यो फिल्म बनेको छ। आएर हेरिदिनु होला कस्तो के बनेको छ भनेर सबै चिज म भन्न सक्दिनँ, आएर हेरिदिनु होला, हेरेर यसको कमेन्ट रिभ्यू दिनु होला, त्यति भन्न चाहन्छु। एउटा लेभलको फिल्म बनाएको छ। Thank you so much.
Garima, okay, so पहिला यता प्रशान्तजी यतै जाउँ है, यता पहिला प्रशान्त सर।
प्रशान्त दाइ आइसकेपछि त फ्रेममा कोही पनि देखिँदैन अरे।
एकदमै मैले हाम्रो प्रशान्त सरसँग मेरो हिजो मात्र पनि भेट भएको थियो हाम्रो साँझ होइन, र कतिको एक्साइटेड हुनुहुन्छ, नर्भस हुनुहुन्छ भनेर मैले हिजै मात्र पनि सोधेको थिएँ तपाईँलाई अफ क्यामेरा होइन। त्यो एउटा छुट्टै इमोसन चाहिँ छ काहीँ न काहीँ त्यहाँनिर भन्नुभएको थियो। आज हुन्छ नि भारतीय, विशेष गरी भारतीय फिल्मसहरूको अगाडि एउटा छुट्टै भिलेनको प्रस्तुति दिएर हुन्छ नि, नेपालको पनि हुन्छ नि प्रस्तुति दिएर आइरहँदाखेरि चाहिँ काहीँ न काहीँ म पनि खतरा हो भन्ने, खतरा भिलेन हो भन्ने एउटा देखाइ पनि सक्नु भएको छ दर्शकलाई होइन। कस्तो लागिरहेको छ अब चाहिँ हुन्छ नि प्रशान्त ताम्राकारको नाम भारतमा पनि गुन्जिन्छ भन्नेमा चाहिँ कतिको विश्वास हुनुहुन्छ?
फर्स्ट अफ अल त म नीता, हरिहर र हाम्रो चन्द्र तिनैजनालाई म एकदम धन्यवाद दिन चाहन्छु। म जोडिएको चाहिँ नि बिचबाट हो र राति 12 बजे निताले फोन गरेर भोलि 11 बजे तपाईँको फ्लाइट छ दाइ, आउनु पऱ्यो भनेर मलाई बोलाएको।
सो बिचमा हेरेर
विदाउट एनी लाइक क्वेसन नगरिकन ल म पुग्दैछु भनेर म 11 बजे सेटमा पुगेँ। त्यसरी जुडियो, त्यो पनि चितवनमा हामी है, त्यसरी जुडियो। लाइक जुड्नु पाउँदाखेरि एकदम खुसी लागेको छ। धेरै कलाकारको भिडमा कतै आफू हराउनु त होइन भन्ने किसिमको डर पनि थियो। तर जुन हिसाबले चन्द्रपन्त डिरेक्टर साहबले जुन किसिमको राइटिङ्स, जुन किसिमको चाहिँ स्क्रिप्टमा अटाइयो, यति धेरै कलाकारलाई पनि यति मजाले बुनेर अटाउनु भएको छ, त्यसको लागि चन्द्रपन्त डिरेक्टर साहब र राइटरलाई चाहिँ ह्याट्स अफ है, एकदमै एकदम राम्रो एक्जिक्युसन गर्नुभएको छ। र त्यो बिचमा अब नेगेटिभ क्यारेक्टरको बिचमा अब साउथ इन्डियनमा त धेरै नै दिग्गज दिग्गज कलाकार आउनु भएको छ। त्यो भिडमा सायद म पनि हराइनँ जस्तो लाग्यो होइन। त्यो भिडमा मैले पनि आफ्नो प्रेजेन्सलाई चाहिँ नि नेपाललाई रिप्रेजेन्ट गर्दै आफ्नो चाहिँ नि कामलाई चाहिँ राम्रो तरिकाले चाहिँ प्रस्तुत गरेँ जस्तो लाग्छ। यो दर्शकहरूलाई अब छोडिदिन्छु यसको बारेमा प्रतिक्रिया दिनुको लागि चाहिँ। म पर्सनली एकदम खुसी छु र यति राम्रो सिनेमा बनेको छ यो। लाइक रियालिटीभन्दा अलिकति फरक किसिमको एउटा लार्जर देन लाइफ भन्छौँ नि हामी, त्यो खालको सिनेमा बनेको छ। सम्पूर्ण टिमलाई फेरि एकचोटि congratulations and thank you so much.
मेरो जहिले पनि एउटा राम्रो कलाकार हुन सकौँ भन्ने नै मेरो मोटिभ हो। बिस्तारै बिस्तारै फुर्तीलो चढ्दै जाऊ, राम्रो राम्रो गर्दै जाउँ, राम्रो राम्रो प्रोजेक्टहरूमा जोडिँदै जाऊ र एक्सपिरियन्स बटुलेर जब म ठुलो मुटुले ल अब एक्लै फिल्म भाग्न सक्ने हुन्छु भनेपछि चाहिँ अब आफूमा कन्फिडेन्स लिएर बल्ल अलिकति ठुलो कुरामा जम्प गरौँ भन्ने हो। सो यो यत्रो धेरैजना कलाकारहरूसँग सबैजना अग्रज हुनुहुन्छ, म त भर्खरै काम गर्न थालेको न हो। सो सबैजनासँग काम गर्दाखेरि मैले एक्सपिरियन्स यति धेरै बटुलेँ, उहाँहरूले मलाई यति धेरै कुराहरू कामहरू सिकाउनु भयो। बाहिरदेखिबाट आउनुभएका कलाकारहरूसँग पनि सँगै स्क्रिन सेयर गर्ने मौका पाएँ। सो त्यो कुराले अनि अब हाम्रो चन्द्र दाईले जसरी डाइरेक्सन गर्नुभएको छ फिल्मको आउटपुट चाहिँ मलाई एकदमै राम्रो लाग्यो। म आफै पनि त्यही फिल्ममा जोडिएको भए तापनि मैले त्यो फिल्मको हरेक सिनहरूलाई, हरेक त्यहाँबाट खिचिएका कुराहरूलाई मैले प्रशंसा गर्दै थिएँ कि ओ my God कस्तो राम्रो देखिएको, स्क्रिनमा कति राम्रो देखिएको, त्यो नदीको बोटको सिन त्यो कस्तो राम्रो देखेको, निता दिदीलाई यति राम्री देखिएको है।
तिमीलाई पनि राम्रो देखाएको छ, धेरै राम्रो देखाएको।
दिदी बहिनी हो, दुइटाले राम्रो देखाएको छ।
हो, दुईजनै कमी हुनु भएन होइन। सो मैले चाहिँ सबै कुरालाई अप्रिसिएट गर्दै थिएँ कि ओ my God त ठुलो बनिरहेको छ, ठुलो क्यानभासमा फिल्म बनिरहेको छ जस्तो फिल भइरहेको थियो। दर्शकहरूलाई मनपर्छ होला भन्ने आश गर्दछु।
Film larger than life, एकदमै ब्युटिफुल, सिनेमेटोग्राफी A1, यो सबै राम्रो भनिराख्दाखेरि यो कलाकारको पर्फर्मेन्सले तानेको हो हामीलाई। र निताको त वास्तवमा भन्यो भने छ एकान छदेखि नै म फ्यान भइसकेको थिएँ र त्योभन्दा अगाडिदेखि नै निताको एक्टिङ, नीता पर्दामा आउने बित्तिकै उसले एक किसिमको के होला के होला भन्ने त्यो फिल गराउँछ। यहाँहरू सबैले हेर्नुहोला चलचित्र। र हरिहरजीलाई हिरो नस्वीकारेको अवस्थामा ह्रस्व दीर्घ हेरिसकेपछि सबैले भन्नुहुन्छ यो क्यारेक्टरको लागि हरिहरजी नै चाहिन्छ भनेर। त्यस कारणले गर्दा ओभरअल चलचित्र र एउटा ठुलो चुनौती उहाँहरूले बेहोर्नु भएको छ, जस्तो भारतबाट कलाकारहरू लिएर आएर यो नेपाली चलचित्रलाई एउटा कम्बाइन गराएर यस्तो यस्तो ठुलो क्यानभासमा उतार्नु भएको छ। त्यसको लागि नीता हरिहरजीलाई एकदमै धेरै धेरै बधाई। वास्तवमै भन्ने हो भने अन्तर्राष्ट्रिय चलचित्रको लागि नै म स्वीकार्छु ह्रस्व दीर्घ। र यस्तो ट्विस्ट छ नि फिल्ममा, एकपछि अर्को ट्विस्ट तपाईँहरूले सोच्नै सक्नुहुन्न। त्यस कारणले गर्दा चलचित्र हेर्नुहोस्, आजदेखि लागेको छ, हजुरहरूलाई मनपर्छ चलचित्र। र कस्तो होला भन्दा पनि राम्रो छ चलचित्र, सबैले हेर्नुहोला। Thank you.
Okay, जस्तो कि यहाँ एकदम ठुलो जोखिम मोल्नु भएको छ होइन, यो फिल्म हेरिसकेपछि चाहिँ thank God जोखिम मोलेछ भन्ने भयो कि यति ठुलो जोखिम नमोलेको भए हुन्थ्यो भन्ने अझै पनि रहेको छ?
हामी चलचित्रकर्मीहरू एउटा एउटा जोखिम मोल्नमा एकदमै तयार छौँ क्या, प्रिपेयर छौँ। त्यस कारणले गर्दा यो चुनौती उहाँहरूले लिनुभयो, यो चुनौती हामीले पनि लिनुपर्छ भोलि पर्सिका भविष्यका दिनमा। तर उहाँहरूले यो प्रुभ गर्नुभयो। नीता आऊ, म यहाँ नितालाई हक नगरी बस्नै सक्दिनँ। एक पछि अर्को सिनमा तिमी आउँदा साँच्चै भन्यो भने आँखाबाट आँसु नै आउँछ। यार कति राम्रो। लास्ट सिनमा त म रुदिनँ भन्दा पनि मैले सकिनँ कि, रुनै पर्यो भनेपछि त्यो फिल्मले मलाई रुवायो भनेपछि फिल्मले बाँधेको हो नि त। नीता एकदमै धेरै तिमीलाई बेस्ट विसेस, राम्रो हुन्छ।
Thank you.
नेपाली चलचित्र अहिले एकपछि अर्को चलचित्र चलिराख्दाखेरि ह्रस्व दीर्घले झन् धेरै झन् धेरै दर्शकको माया पाओस्, म त्यही नै शुभकामना दिन चाहन्छु नितुलाई, हरिहरजीलाई।
बलिउडको कलाकारहरूको अभिनय चाहिँ कतिको म्याच गरेको छ नेपाली फिल्ममा?
एकदमै म्याच गरेको छ, उहाँहरूले धेरै नै मेहनत गर्नु भएको छ। अब वास्तवमा उहाँहरू हिन्दी पनि बोल्नुहुन्न पनि भनेर सुनेको थिएँ, कस्तो परिस्थितिमा कस्तो धेरै मेहनत गर्नुभयो होला, उहाँहरूको समय लिन पनि कति गाह्रो थियो, त्यसरी समय लिनुभयो, एकदमै च्यालेन्जको काम गर्नुभएको छ। त्यसको लागि
Thank you. Thank you.
Okay,
म त प्रश्न वक्ता।
म रुएँ रुएँ भन्नु।
ए लास्टमा त्यो आमा भन्ने सङ र त्यो अब त्यो लास्टको सिन म भन्दिनँ, फेरि दर्शकलाई खल्लो लाग्छ भोलि फिल्म हेर्दाखेरि। लास्टको सिनमा नरुने दर्शक नै हुँदैनन्, त्यो चाहिँ म भन्छु। मैले त्यही भने नितु म रुदिनँ भनेर आएको थिएँ, तिमीले रुवायो भनेर मैले कानी खुसी गरेँ, त्यही हो। हस्, thank you.
छ, रसो पनि छ, दीर्घ पनि छ, मतलब इमोसनल पनि छ, कमेडी पनि छ, एक्सन पनि छ, सबै कुराहरू छ। चलचित्र चाहिँ मनोरञ्जन प्याकेज पनि हो र यसको सबभन्दा राम्रो विषयवस्तु कथा नै यसको सबभन्दा राम्रो हो र एक्सन सशक्त छ र दुई देशका कलाकारहरूले एकदमै राम्रो एक्टिङ गर्नुभएको छ होइन। कलाकारहरू माझिएका देखिया छन्, बोरिङ काहीँ पनि छैन र चलचित्रको सशक्त पक्ष यसको क्यामेरा वर्क हो, फोटोग्राफी हो। यो चाहिँ एउटा नेपाली इन्डस्ट्रीको लागि क्यामेरा वर्कको तर्फबाट एउटा राम्रो चाहिँ सन्देश छ, सबैले सिक्नुपर्ने यो लेभलको चलचित्र बनेको छ। त्यसैले म इन्टायर टिमलाई हार्दिक बधाई दिन चाहन्छु र विशेष त धेरै पछि आएको विपना थापालाई होइन, जो हाम्रै टिमबाट आएको हो, उसलाई मेरो हार्दिक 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 बधाई। परिपक्वता अझै पनि रहेछ र उसको माझिएकोपन, उसको चाहिँ एउटा आफूलाई गरेको कुरा एकदम राम्रो छ। चन्द्र पन्तको काम एकदम राम्रो छ। नीता, हरिहर र अहिले गरिमा शर्माको काम पनि मलाई एकदम उत्कृष्ट लाग्यो। सम्पूर्ण कलाकारहरूको अभिनय एकदमै राम्रो छ। मेरो तर्फबाट चलचित्रलाई हार्दिक हार्दिक शुभकामना, सफल रहोस्। नेपाली चलचित्र इन्डस्ट्रीको स्वर्णिम युग चलिरहेछ, त्यसलाई अझै उचाइमा माथि लान सकोस्। शुभकामना।
ओके, अब नेपाली फिल्म क्षेत्रले फड्को मारे के हो त, के लाग्छ तपाईँलाई?
यो चाहिँ अब एउटा अहिले राम्रो भइरहँदाखेरि हाम्रो दर्शकहरू बढिरहनु भएको छ, हलसम्म सबैजना आइरहनु भएको छ होइन। यो बिचमा अझ एक लेभल अप भएर हामीले अनुभव गर्दाखेरि एउटा सिनेमा आउँदाखेरि यसले पक्कै पनि अझै राम्रो गर्छ भन्ने हाम्रो अनुभव रह्यो आज होइन। सबै सम्पूर्ण ह्रस्व दीर्घको टिमलाई शुभकामना दिन चाहन्छु। बाँकी दाइले भने जति सबै हो, आगो लाग्नेवाला छ मेरो विचारमा होइन। एकदमै राम्रो होस्, शुभकामना धेरै धेरै।
के लाग्छ सर, आगो लाउला फिल्मले हल हलमा?
आजबाट नै त I think त्यो त सुरु भइसक्यो होला होइन, भइसकेको छ, सुरु भइसकेको छ होइन।
बिहानदेखि हाउसफुल भइरहेको छ।
त्योभन्दा पहिलो कुरा चाहिँ के भने सिनेमा राम्रो बन्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो चाहिँ सबैभन्दा राम्रो बनेको सिनेमा हरेक एङ्गलबाट, तपाईँ टेक्निकल हिसाबले भन्नुहोस्, सिनेमा मेकिङ, त्यसको प्रेजेन्टेसन हिसाबले, सबै हिसाबले एउटा राम्रो सिनेमा बन्नु चाहिँ राम्रो कुरा हो। र यो यत्रो बिग क्यानभासमा जो टिमले एउटा प्रयास गरेको छ नि, यो अर्को राम्रो काम हो कि सराहनीय काम हो। यो
एउटा कुरा
जो कोहीले चाहिँ यो आर्ट गर्दैन यो सिनेमा बनाउने, र यो ह्रस्व दीर्घको टिमले चन्द्र पन्तजी, हरिहरजी, नीताजी लगायत सम्पूर्ण जो टिमले आर्ट गर्नुभयो र यो पछाडिको जुन जति पनि टेक्निसियनले काम गर्नुभएको छ, यो सिनेमामा सबै एक्सपर्टिजहरू हुनुहुन्छ, त्यस कारणले हामीले यो आउटपुट देख्न पाइरहेको छौँ। डेफिनेटली ह्रस्व दीर्घ एउटा अर्को मार्केटिङ सिनेमा हुन्छ।
जस्तै नेपाली आर्टिस्टहरूको एउटा ड्रिम हुन्छ कि बलिउडमा हामी पनि जाउँ होइन, दक्षिण भारतीय फिल्महरूमा हामी पनि एउटा काम गरौँ।
राइट, केलाउँ।
त्यसमा भारतले त्यति धेरै मात्रामा कलाकारहरू नेपाली फिल्महरू ल्याइरहेको छ, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँहरू मेकरको हिसाबले?
यो चाहिँ कस्तो एउटा ब्रिज बन्न सुरुवात हो, किनभने हामीसँग भएको ठुलो एउटा बजारलाई हामीले यो सुरुवातबाट हामी पनि प्रवेश गर्न सक्छौँ, किनभने करोडौँ को बजारमा चाहिँ सय सय करोडको बजारमा हामी पनि इन्ट्री गर्न सक्छौँ। अहिले हाम्रो सिनेमाहरू धेरै चलिरहेको छ, यही हिसाबले जाँदाखेरि हामी यसबाट कमाइ भएर काम गर्छौँ र हामी अर्को छलाङ मार्न सक्छौँ। त्यो हाम्रो एउटा उल्लेखनीय पक्ष हो।
ह्रस्व दीर्घले दिने सबभन्दा ठुलो कुरा चाहिँ के छ भने, जस्तै भारतीय कलाकारहरूलाई ल्याएर यहाँ अभिनय गराउनु भएको छ, जस्तै अहिलेको परिप्रेक्ष्यमा चलचित्रले चाहिँ नेपाली चलचित्रले विश्व बजारमा एउटा उछाल ल्याइरहेको बेलामा यो कलाकारहरूको सम्मिश्रणले हाम्रो चलचित्रको बजारलाई चाहिँ अझै भारतीय चलचित्र क्षेत्रमा बजार विस्तार गर्ने कुरामा पनि एकदमै सपोर्ट गर्दछ। मानव अब यो सिनेमा चाहिँ साउथतिर चल्यो भने साउथतिर चल्ने जुन कुरा छ उहाँको डबिङ छ, त्यसले गर्दा अथवा नेपाली पेरिफेरीमा पनि उहाँहरूको फ्यानहरूले पनि हेर्दा चलचित्रको बजारलाई व्यापारलाई अझ माथि पुर्याउनु पर्ने पनि देखिन्छ, यसले देखाउँछ। र साथै चलचित्रमा चाहिँ यसले देखाएको सशक्त पक्ष चाहिँ के हो भने सिल्भर स्क्रिन भनेको के हो, बिग क्यानभासमा कसरी खिचिन्छ, कस्तो डेकोरेसन हुन्छ, निताले चाहिँ 6 करोड खर्च कहाँ गरेर आएको छ भन्ने कुरा सशक्त देखिन्छ।
देखिन्छ।
यसको लागि उहाँहरूलाई हार्दिक बधाई र यत्रो ठुलो हिम्मतको लागि हामीले सल्युट गर्नुपर्छ।
मेन चाहिँ त्यो
अब उहाँको नरसिंह योभन्दा ठुलो क्यानभासमा आउँदैछ।
नै त्यो बाबादी
मुभी एकदम राम्रो छ, एकदम राम्रो।
यता कस्तो लाग्यो? एकदमै राम्रो छ। हामीले नेपालमा अहिलेसम्म सोचे भन्दा उत्कृष्ट छ। एकदमै कलाकारहरूको अभिनय चाहिँ कस्तो लाग्यो हजुरहरूलाई र आफूलाई कतिको मिस गर्नुभयो स्पेसली गरिमा?
हजुर,
हजुरले उषाजीले आफूलाई चाहिँ कतिको मिस गर्नुभयो मुभीमा स्क्रिन टाइम मैले पनि गर्न पाएँ भन्ने खालको चाहिँ फिल भयो कि भएन?
मैले किन मिस गर्ने?
हजुरलाई किन हो?
लाइक ओभरअल फिल्ममा जो जो आर्टिस्ट हुनुहुन्छ सबै एकदमै रेस्पेक्टेड आर्टिस्ट हुनुहुन्छ, दिग्गजहरू हुनुहुन्छ, न्यू कमर लाइक गरिमाले भर्खर स्टार्ट गरेर तर सबैजनाले एकदम राम्रो छ मुभी। मुभी एकदम सुपर ब्लकबस्टर होस्, बेस्ट विसेस।
सँगसँगै आउनु भएको हो नि त गरिमाजी र कस्तो लाग्यो गरिमाजीको काम स्पेसली?
अँ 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 उसले राम्रो काम गरिरहेछ, लाइक अगाडिदेखि नै उसले उसको यो फर्स्ट त होइन, अलि अगाडि पनि गरेको हो, लाइक राम्रो गरिरहेछ, राम्रो गरोस् उसले।
यता कस्तो लाग्यो? एकदमै एकदमै राम्रो छ अहिलेसम्ममा। जुन कल्चर नीता बहिनी र हरिहर भाइले गर्नु भएको छ कि नेपाल र भारतको संस्कृति, कला, कल्चर सबै जोडेर अहिले नेपालमा पनि हामी नेपालीले बलिउडका कलाकारहरू लिएर विश्वमै एउटा नेपाली फिल्मलाई अझै बढी गुणस्तरीय स्तरमा लान सक्छौँ भन्ने जुन एउटा सन्देश दिएको छ यो मुभीले, ओभरअलमा एकदमै राम्रो छ। लाखौँ लाख शुभकामना र देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकहरूले यो फिल्मलाई हेरेर एकदमै धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।